दर्शकबिन, यो दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 1 को मालझाँकृ सामुदायिक वनभित्र एउटा मालझाँकृ गुफा भन्ने छ। त्यो गुफाको शिरमा तपाईँ देख्न सक्नुहुन्छ एउटा यस्तो दृश्य तपाईँलाई हामी देखाउँदैछौँ, जो चाहिँ भारतको एउटा प्रसिद्ध नदीको नाम छ सरयू गङ्गा, पवित्र नदी मानिन्छ त्यसलाई, जो चाहिँ नेपालमा चाहिँ बबई नदी भएर भारतसम्म पुगेको छ। त्यो नदीको मुहान चाहिँ मालझाँकृ सामुदायिक वनभित्र रहेको मालझाँकृ गुफाको छेउमा रहेको यही हो मुहान, जहाँ चाहिँ तपाईँ शिवलिङ्ग देख्न सक्नुहुन्छ। झरनाबाट पानी खसेको छ, जुन पानी चाहिँ शिवलिङ्ग भएर खसेको छ भने यतातिर रुद्राक्ष आकारको ढुङ्गामा आफै नै परापूर्व कालदेखि बनेको एउटा रुद्राक्षको तपाईँ माला देख्न सक्नुहुन्छ। यो पवित्र स्थान तपाईँले देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो सरयू गङ्गाको शिर कहाँ छ, बबई नदीको शिर कहाँ छ, कस्तो छ भन्ने तपाईँलाई उत्सुकता छ भने यहीँनिर तपाईँ आउन सक्नुहुन्छ। यही घोराही उपमहानगरपालिका वार्ड नम्बर 1 को यो मालझाँकृ सामुदायिक वनभित्र घोराही बजारदेखि तपाईँको 15 मिनटको बाइक यात्रापछि आधी घन्टा पैदल यात्रा गरिसकेपछि यो स्थानमा आइन्छ। यो स्थानमा तपाईँ यतातिरको भाग तपाईँले देखाउँछौँ। यहाँनिर चाहिँ पहिले जुन 5 पाण्डवको अर्जुनले चाहिँ बाण हानेको र त्यो बाणले छेडिसकेपछि यहाँ चाहिँ 24 महिना 12 महिना 24 घन्टा यहाँनिरबाट पानी आउँछ। यही पानीको मुहान नै सरयू गङ्गा नदी भएर बहेको छ, भारतमा पुगेको छ भने बबई नदी जति फैलिँदै गएको छ यही मुहानबाट निस्किएको पानी नै त्यहाँसम्म पुगेको छ। अझ भनौँ सरयू गङ्गाको मेन चाहिँ मुहान यही क्षेत्र हो भनेर यहाँका स्थानीयहरूले भनिरहँदा अहिले यो ठाउँ ओझेलमा परेको छ। यहाँ पर्यटकीय रूपमा पनि विकास गर्ने थुप्रै सम्भावनाहरू छन्। यहाँको जुन भौगोलिक वातावरण छ अत्यन्त शान्त मनोरम, चराहरूको चिरबिर, यहाँका वनस्पति बोट बिरुवाहरू अत्यन्त मनमोहक दृश्य छ। र अझ यहाँ धार्मिक कुरा कसरी जोडिन जान्छ भने एउटा कैलाशबाट पानी खसिरहेको छ, जहाँ चाहिँ यो शिवलिङ्गमा खसेर यो पानी बहेको हुनाले पनि यसलाई अझ धार्मिक मानिएको छ। र यदि यो ठाउँसम्म तपाईँलाई आउन मन लागेको छ भने दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 1 स्थित मालझाँकृ सामुदायिक जङ्गलमा पर्छ यो, र आउनुहोला। यहाँको धार्मिक पर्यटनसँग गाँसिनको लागि हार्दिक अनुरोध गर्दछौँ।